हेलो, गुड मर्निङ, सन्चै हुनुहुन्छ हजुरहरू सबैजना? अनि welcome छ मेरो च्यानलमा है। यो मैले देखाइरहेको रोज चाहिँ मेरो घर अगाडिको फ्रन्ट एन्ट्रेन्समा हो। यो चाहिँ सायद 5 इयर्स जति भयो होला मैले अनि मेरो बुढाले यो रोज ल्याएर रोपेको। अनि तर ल्याउँदाखेरि चाहिँ अलिक रेड टाइपको थियो, तर अहिले त अलिक रानी पिङ्क रानी पिङ्क जस्तो देख्छु है यो सालदेखिबाट। किनभने पहिला पहिला पनि जहिले मैले यसरी फुलेको बेलामा चाहिँ मैले जहिले भिडियो बनाएको छु होइन, अनि त्यो भिडियोतिर चाहिँ अलि रेड नै जस्तो थियो। अहिले यो वर्षबाट चाहिँ अलि रानी पिङ्क हो कि जस्तो फिल भइरहेको छ। नभए मेरो आँखा नै त्यस्तो हो है, मेरो आँखा कमजोर भयो अब बुढेसकाल लागेर, नभए यो चेन्ज भएको पत्ता लगाउन सकेन साथीहरू। अनि हावाले के हेर्नु न जम्मै यहाँ लथ्रेछ के। अनि यो चाहिँ हाम्रो फ्रन्ट एन्ट्रेन्समा घरमा आउनुभन्दा अगाडि हो। अब कता कता सुनेको घर अगाडि रोज राख्नु हुँदैन रे भनेर सुनेको है, कतिकोसम्म साँचो हो थाहा भएन, भनिदिनुहोस् है किन होला त्यस्तो भनेको है। हेर्नु न यस्तो झोपा छ है, के गर्नु यस्तो। अब यो कति धेरै बस्दैन नि त, अनि यो त अब त एक महिना जति हुन्छ होला, किनभने 15-20 दिन त भइसक्यो यो फुलेको। अनि हावाले यस्तो यस्तो गरेर हेर्नु त साथीहरू यस्तो भएको छ है। आज चाहिँ अलिअलि म गार्डनको भ्लग गराउँछु होला, सो किप वाचिङ गाइज। अनि चाहिँ यो सबै यो साइडको मेरो फ्रन्ट ड्राइभमा छ है। अनि यो चाहिँ एभ्री इयर आउँछ, यो रोप्नै पर्दैन, यसको यही झर्छ अनि नेक्स्ट इयर यही उम्रिन्छ। अनि कति त मैले थुनेर फालिदिएको किनभने एकदम झाडी भएर क्या। अनि बाटैभरि उम्रेको छ। अनि त्यही हो, यो चाहिँ एकदम सजिलो, चिप्ले किराले पनि नखाने, मर्दा पनि नमर्ने, एकदम सजिलो इजी पिजी के लुक आफ्टर गर्नको लागि, लुक आफ्टर गर्नै पर्दैन। मलाई चाहिँ त्यो पिङ्क र व्हाइट मध्येमा यो कलर चाहिँ एकदम मिठो लाग्छ। यो चाहिँ कस्तो के पिङ्क पनि होइन रेड पनि होइन, कस्तो मिक्स खालको छ नि त, सिन्दुरे रङको टाइप होइन, सिन्दुरे पनि होइन हौ। यता चाहिँ व्हाइटवाला अब सबै सकिन लागेको रहेछ। अनि यता पनि यो रोज एभ्री इयर यो रोज यस्तो राम्रो हुन्छ कि कस्तो माया लाग्दो हुन्छ यो रोज। दुईटा मात्रै रहेछ, यो दिलभेना, यो म, बुढाबुढी मात्रै रहेछ। लास्ट इयर त छोराछोरी पनि निस्किएको थियो, यो वर्ष निस्किनै छ होला सायद। त्यो मेरो अघिको पिङ्क फ्लावर यता पनि छ, यो पनि भोलिपर्सि पक्क ठुलो हुन्छ। यो त अस्ति नर्सरीबाट ल्याएको, यो चाहिँ किनेर ल्याएको साथीहरू। अस्ति मैले बास्केट बनाएको थियो नि, यत्तिको भएको छ, अब फैलिँदै जान्छ। अनि यतातिर पनि छ। अनि तल चाहिँ मैले यसरी रोपेको थियो नि त, अनि यो गोटुले फुल, अनि यो पछि झ्याङ्गिँदै जान्छ क्या। अनि यतातिर पनि छ, चाहिँ फ्रन्ट डोरमा हो के। यो चाहिँ विन्टरमा नि मर्दैन, यो सुपारी जस्तो। यहाँ चाहिँ सानो मिनी गार्डन छ मेरो, तर त्यति राम्रोसँग टेक केयर नगरेर मेरो झ्यालमा त्यहाँ ओर्किड देखिरहेको छ। अनि यता पनि यो के रोजहरू छ, अनि खासै त्यति हेल्दी त छैन तर ठिकै छ मेरो लागि। यो पनि रोज एकदम राम्रो, यो एउटै बुट्टा हो साथीहरू। यो फुल यस्तो छ होइन, यो यस्तो छ, एउटै फुलमा पनि दुई कलरको छ है। यो चाहिँ पछाडि मेरो ब्याकगार्डको पछाडि एन्ट्रेन्समा हो। अनि यसलाई चाहिँ अब ऊ पर माथि लैदिनु भनेको। अनि यो चाहिँ पिङ्क छ साथीहरू। यता पनि एभ्री इयर यहाँ पनि झम्म हुन्छ। अनि मैले चाहिँ अस्ति नै अलिक लेस गराइदिएको थिएँ, किनभने यहाँ हिँड्ने बाटै नभएर पातलो राखेको, अनि उखालेर फालिदिएको कि मैले चाहिँ। मेरो ब्याकग्राउन्डमा हो सानो मिनी गार्डन छ, मिन्टहरूको, हर्बहरूको।
अस्ति गार्डनबाट ल्याएर रोपेको भइहाल्यो है, मैले भिडियो बनाएको थियो, कस्तो छ तपाईँहरूले देख्नुभयो होला है। यो चाहिँ रेडवाला यस्तै छ साथीहरू। अनि यो पनि यो तिहारमा फुल्ने फुल हो। अनि यो चाहिँ म आफैले सिड रोपेको थियो अनि कस्तो राम्रो भएको छ। अब यो फुलेपछि राम्रो हुन्छ अनि देखाउँछु ल। अनि यो चाहिँ पेयर हो है, सानो सानो गेडा फलेछ। यो चाहिँ पछि ठुलो हुन्छ। यो रोज पनि थुप्रै वर्ष भयो, लगभग 10-12 वर्ष भयो होला मेरो जेठी छोरी पाएपछि मलाई त्यो मदर्स डेमा गिफ्ट दिएको थियो। यो चाहिँ मेरो अस्ति जनवरीमा बर्थडे थियो नि त, अनि मेरो साथी शर्मिलाले दिएको हो। अनि बाहिर यहाँ ल्याएर रोपिदिएको, खै रोग लागेछ के हो बिचरा। अनि एकै ठाउँमा रोपिदिएको चाहिँ मैले चाहिँ त्यहाँ ठाउँ खाली भएर के। अनि यो चाहिँ एप्पल हो, त्यो फलिराखेको छ। अनि कस्तो राम्रो पर्पल फुल फुलेर रहेछ है यहाँ। खास मैले यो झार भनेको थिएँ, अनि त्यही पनि राम्रो फुल जस्तो लागेर अनि राखेको। खै झार हो कि फुल हो थाहा भएन। युकेमा त जे पनि झार पनि फुलै हुन्छ। यो पनि विन्टरमा मर्छ अनि फेरि समर लागेपछि निस्कन्छ। यो चाहिँ यत्रो ठुल्ठुलो फुल छ पछि, अहिले बल्ल बल्ब मात्रै भइरहेको छ। यो चाहिँ मेरो गार्डनमा फुल फुलेर बेहाल भएको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, मेरो गार्डनमा एउटा स्ट्रबेरी फलेको, अलिकति किराले खाएछ। यहाँ चाहिँ भर्खर फलेको रहेछ, टिप्छु ल। यो चाहिँ लौका हो, मेरो साथी उर्मिलाले दिएको। यो हाम्रो लामा सिस्टरले दिएको फुल, यता फर्सी। यो चाहिँ स्पिनिच हेर्नु न, यहाँबाट कहाँ एउटा रुख उम्रिया रहेछ, अनि पछि त फुलिहाल्यो है। अनि माया लाग्यो के फाल्न, त्यही भएर यत्तिकै राखिदिइराखेको। अनि अब यसको त्यो गेरा चिपेपछि बिउ राख्ने भनेर सोच्दैछु। यो चाहिँ साथीहरू डल्ले खुर्सानी, मेरो दिदी भेनाले उता मान्चेस्टरबाट आएको डल्ले खुर्सानी हो है यो चाहिँ। अनि यहाँ ठुलो गमलामा सारिदिएको। अनि यो चाहिँ टमाटर, कति फरक के, मैले यो टमेटो पहिल्यै यहाँ के भन्छ अरे सारेको थियो, अनि पछि त त्यो माटो पाएर के कस्तो भएको, राम्रो भएको। अनि यतातिर पनि, अनि यो चाहिँ खुर्सानी बल्ल यत्रो यत्रो भएको छ साथीहरू। अनि यो चाहिँ रुख टमाटर हो, 3-4वटा रुख त मैले फलेन भनेर फालिदियो। अनि यो चाहिँ 3 इयर्स भयो यो रुख भएको। अनि जे होस् फल्न भ्याएको छैन, यसपालि नि फलेन भने फालिदिउँला भनेको त राखेको छु। यो चाहिँ चुच्चे करेली हो। अनि यो चाहिँ काँक्राको बिउ हो यो पनि साथीहरू। अनि साथीहरू यो चाहिँ ऊ के भन्छ अरे बिटरुट, मेरो जेठानी दिदीले बेर्न लिनुभएको थियो अनि रोपेको है। अनि यो चाहिँ बन्दाकोपी हो कि फुलकोपी हो कि मेरो साथी मेरो डियर उर्मिलाले दिएको हो। अनि यहाँ रोपेको, अलि मल पुगेको छैन जस्तो छ, म चाहिँ मल थपिदिन्छु पछि है त साथीहरू। उता प्याजको हालत यस्तो छ, लसुन र प्याजको। फेरि यहाँ पनि बेठो उम्रिछ, जरुङ्गो यता नि उम्रे रहेछ। यो चाहिँ करेली, चुच्चे करेली रोपेको के रे, जुनी मात्र लिएर बसेछ। ल हेर्नुहोस् न जरुङ्गो यता पनि जरुङ्गो, यो पनि जरुङ्गो। यो चाहिँ चुच्चे करेली। ए काँक्रोको नि यस्तो बिजोग भइबसेछ, कहिले फल्ने हो गाँठे। ला यो त मरेछ, के भएछ यसको फेरो उसले खाइदिएछ जस्तो छ चिप्ले किराले। यो चाहिँ साथीहरू के भन्छ asparagus. So I think next year चाहिँ अलिक खानुहुन्छ होला यस्तो बल्ल सानो बल्ल। सो यतातिर मेरो सिस्नो बारी यस्तो फुलेको छ कृष्णबारी। साग पनि अब उ भयो, के भन्छ अरे, फुल्न थाल्यो। अब लास्ट लास्ट हो। यो लेटिस, यो रोपेको लेटिस यस्तो बिजोग छ। उतातिर आफै उम्रेको फेरि कति राम्रो भएछ लक लग्दै। यतातिर पनि जरुङ्गो उम्रेछ, बल्ल जरुङ्गोले जुनी पाएको छ, नत्र भए उखाल्दै फाल्दै गरेको नि पहिला त। अनि यो चिन्नुभयो, यो चाहिँ ऊ हो के क्यारट। स्पिनिच उम्रेछ कताबाट, यता नि आलु उम्रेछ। यो चाहिँ बेठु कताबाट बेठु उम्रेछ एउटा। सो यो चाहिँ मेरो क्यारट बारी साथीहरू। यो चाहिँ जरुङ्गो हो, पहिला पहिला निकै उखाल्दै फालिदियो है। हेर न लेटिस यहाँ पनि कहाँ कहाँबाट लेटिस आउँछ नि बढीलाई। यो आलु त मैले रोपेको हो, हामी बुढाबुढी भएर रोपेको साथीहरू। यो लेटिस पनि आफै उम्रेको, उतातिर चाहिँ गरेको। हेर्नु न मेरो दाउरा, यो सबै रुखको काटेको के त्यो दाउरा हो के साथीहरू। यहाँ साग पनि टिप्यो छु मैले है। अनि यो चाहिँ हाम्रो लेटिस, यो लेटिस चाहिँ आफै उम्रेको के। यो आलु पनि आफै उम्रेको, लास्ट इयरको आलु हो, उता कतै रोपेको। धनियाँ पनि फुल्न लागिसक्यो साथीहरू। त्यो यति भए दुई दिनलाई पुग्छ। दुईटा रुखको लेटिस हो साथीहरू। हेल्दी क्या हेल्दी खानेकुरा। मैले रोपेको धनियाँ कस्तो मजाले उम्रेको छ। ए यो पहिलापट्टिको खाइसक्यो, यो चाहिँ सेकेन्ड टाइमको हो। पनि भयो। यो सानो गोलभेडा हो कि चेरी टमाटर। यो चाहिँ हाम्रो आलुको फुल, आलुको फुल। यो चाहिँ मेरो बारीको धनियाँ सबै फुल्न लागेछ। धनियाँ पनि सकिगयो खाइ खाइ। यो चाहिँ आलु हो। आज चाहिँ मैले सबै यो के भन्छ अरे माटो यस्तो माथि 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 लैदिएको के, किनभने सबै आलु निस्किएको थियो नि त, त्यही भएर। ओ my God, मेरो लास्ट इयरको इस्कुस निस्किएछ नि बढीलाई। Cut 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 cut. यो चाहिँ सानो चेरी टमाटर हो, भर्खर फुलेछ। मैले यहाँ गमलामा सारिदिएको। अनि यता पनि, अनि यो चाहिँ मैले अलिकति आलु खनेको, दुईवटा बुट्टाको ठुलो हुने थियो, मलाई त्यहाँ ठाउँ चाहिएर खनिदिएको कि। दुईवटा बुट्टा आलु खनेर मैले चाहिँ इस्कुस रोपेको। आलु चाहिँ यही हो। अब चाहिँ म घरमा जान्छु। अनि साथीहरू यो चाहिँ एसियन पेयर हो है। अनि कस्तो यो पालि लास्ट इयर अलिक पाटुलो फलेको थियो, एक वर्ष पाटुलो फल्छ, एक वर्ष बाक्लो फल्छ होइन। अनि अहिले चाहिँ बाक्लो फलेको छ, लास्ट इयर चाहिँ पाटुलो फलेको थियो। यी हेर्नुहोस्, देख्नुभयो यस्तो यस्तो फलेको छ, यस्तो ठुल्ठुलो हुन्छ कि भन्नाले धेरै फल्दाखेरि सानसानो हुन्छ, अनि ऊ फल के अरे पाटुलो फल्दाखेरि चाहिँ ठुल्ठुलो हुन्छ है। अनि अस्ति चाहिँ हामीले यहाँ एकदम झाडी थियो, अनि सबै क्लियर गरेको। अनि पछि यो चाहिँ चेरी है, सबै चराले खाएर यस्तो बिजोकै गराइदिएको छ। अनि त त्यही हो, कहिले पाकेर खाने हो कि थाहा छैन साथीहरू, यस्तो छ गाइस। अनि यो चाहिँ हाम्रो राजबेरी, यस्तो बल्ल फलिराखेको छ कि राजबेरीको। मैले पाकेको जस्तो देखेको थिएँ। यस्तै छ साथीहरू। ल अब चाहिँ म यो भिडियो यहीँ एन्ड गर्छु है त। खासै गार्डनमा देखाउनु पर्ने त केही नै छैन अहिले त, त्यही पनि अलिअलि यसो भिडियो बनाउने जाँगर चलेर हो। यो चाहिँ ब्लुबेरी अस्ति भिडियो देख्नुभयो होला, यो पनि हुँदैछ। So bye bye, see you on next vlog, bye.